आदरणीय सुन्दर साथीहरू, हामीलाई सहयोग गर्ने सहयोगी मनहरू धेरै हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ। खैरेनी 5 झपकौलीबाट केशव पाठकज्यूले हामीलाई 1100 रुपियाँ प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तनहुँ पुर्कोटबाट रमणराज नेउपानेज्यूले 1060 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शैलेश सुवेदी खैरेनी 5बाट 1005 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खैरेनी नगरपालिका वडा नम्बर 5 सलौली बस्ने सामाजिक व्यक्तित्व प्रकाश कुँवर तथा उहाँका धर्मपत्नी इन्दिरा घिमिरे, छोरा प्रतेश कुँवर, छोरी अनुष्काबाट
पनि नजानु होला।
आदरणीय सुन्दर साथीहरू, हामी फेरि केही बेर यहाँ आर्थिक सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेका छौँ। सबैभन्दा पहिले हामी यो दिव्य कार्यक्रममा हामीलाई सदैव सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ। आदरणीय सुन्दर साथीहरू, हामीलाई निरन्तर रूपबाट सहयोग गर्ने आदरणीय व्यक्तित्व प्रताप विश्वाल, प्रदीप भण्डारी, सागर पौडेल, अन्जन कणेल, दिवस प्याकुरेल, यहाँहरू सबैलाई यहाँहरूले गर्नुभएको यो दिव्य कार्यक्रममा गर्नुभएको सहयोगको उच्च सम्मान गर्दै हामी यहाँहरू सबैलाई यो मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रताप विश्वालज्यू, प्रदीप भण्डारीज्यू, सागर पौडेलज्यू, अन्जन कणेलज्यू, दिवस प्याकुरेलज्यू, यहाँहरू सबैलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सुन्दर साथीहरू, त्यसै गरी हामीलाई यो दिव्य कार्यक्रममा यो श्रीकृष्ण प्रणामी मन्दिरलाई पूर्णता दिनको लागि खैरेनी नगरपालिका वडा नम्बर 5 बुढौली निवासी रामशरण रिमाल र मीरा रिमालज्यूबाट 11,111 रुपियाँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै उहाँहरूलाई पनि यो सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय रामशरण रिमाल र मीरा रिमालज्यू, यहाँहरूलाई पनि म अगाडि मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई सम्मान गरिदिनु हुन म माताजीलाई हार्दिक प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। आदरणीय सुन्दर साथीहरू, हामीलाई सहयोग गर्ने सहयोगी मनहरू धेरै हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ। खैरेनी 5 झपकौलीबाट केशव पाठकज्यूले हामीलाई 1100 रुपियाँ प्राप्त गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तनहुँ पुर्कोटबाट रमणराज नेउपानेज्यूले 1060 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शैलेश सुवेदी खैरेनी 5बाट 1005 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खैरेनी नगरपालिका वडा नम्बर 5 सलौली बस्ने सामाजिक व्यक्तित्व प्रकाश कुँवर तथा उहाँका धर्मपत्नी इन्दिरा घिमिरे, छोरा प्रतेश कुँवर, छोरी अनुष्काबाट कलावती कुँवरको स्वर्गीय श्रीमान मनबहादुर कुँवरको स्मृतिमा उहाँको सम्झनामा रु 5000 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै उहाँलाई पनि सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सहयोगी मनका धनी समाजसेवी व्यक्तित्व प्रकाश कुँवर तथा उहाँका सम्पूर्ण परिवारलाई पनि म मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सुन्दर साथीहरू, त्यसै गरी हामीलाई यो दिव्य कार्यक्रममा श्रीकृष्ण प्रणामी मन्दिरको पूर्णताको लागि धर्मधाम जेरौनाबाट कृष्णचन्द्र अर्यालज्यूले 3005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आफ्ना धामवासी हजुरबुवा बालकृष्ण घिमिरे र हजुरआमा रत्नमाया घिमिरेको सम्झनामा धर्मधाम जिरौना निवासी नाति अनिल घिमिरेज्यूले पनि 5555 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै सम्मानको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु आदरणीय सुन्दर साथीहरू। त्यसै गरी हामीलाई कणेल भाँडा पसल पुरानो वर्षबाट 1505 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु कणेल भाँडा पसल, यहाँहरूलाई पनि म अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विष्णु प्रसाद तिमल सेना पर्सौने सत्सङ्ग सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट 1105 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आशीर्वचनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो दिव्य कार्यक्रममा 15 गतेदेखि आजसम्म अनवरत रूपबाट 24 घन्टा हामीलाई सहयोग गर्ने सहयोगी मनका धनी सहयोगी व्यक्तित्व युवा हुनुहुन्छ श्रीकृष्ण प्रणामी युवा परिषद प्रास धर्मधाम जिरौनाका अध्यक्ष हुनुहुन्छ सेवक बास्तोलाज्यू। यहाँलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आदरणीय सेवक बास्तोलाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई, 15 गतेदेखि आजसम्म निरन्तर रूपबाट सहयोग गर्नुभएको छ। यस्ता सहयोगी मन सहयोगी हातहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्दै यहाँको सहयोगको हामी सदैव अपेक्षा गरिरहनेछौँ। आदरणीय श्रीकृष्ण प्रणामी युवा परिषद प्रास धर्मधाम जिरौनाका अध्यक्ष सेवक बास्तोलाज्यूलाई पनि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीलाई रमणराज नेउपाने तनहुँ पुर्कोटबाट 1060 रुपियाँ प्राप्त भएको छ। हाम्रो बचत तथा ऋण सहकारी संस्था खैरेनी 5 को तर्फबाट अध्यक्ष बुद्धिराज विश्वाल सुशील लगायत उहाँको सिङ्गो टिम हाम्रो बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हामीलाई 6100 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै बुद्धिराज विश्वाल लगायत उहाँको टिमलाई सम्मान ग्रहण गरिदिनुका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड खैरेनी 5। त्यसै गरी धामवासी पिता केशव प्रसाद भट्ट माता चन्द्रमाया भट्टको स्मृतिमा दण्ड प्रसाद भट्टज्यू पर्सौनीबाट श्रीकृष्ण प्रणामी मन्दिरलाई केही इट्टाहरू थपियोस् भनेर 5500 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद हार्दिक आभार व्यक्त गर्दै सम्मान ग्रहण गरिदिनका लागि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू सबै सहयोगी मन सहयोगी हातहरूलाई सम्मान गरिदिनु हुन महामती मञ्चमा आसीन हुनुहुने माता सुश्री सुप्रिया किशोरीज्यूलाई म प्रेम प्रणाम अर्पण गर्दै हामी यतिखेर सम्मानको कार्यक्रम जोडिरहेका छौँ। आदरणीय सुन्दर साथीहरू, हाम्रो दिव्य कार्यक्रम सकिने बेला भएको छैन, यहाँहरू अझै धैर्य गर्न सक्नुहुन्छ। हामी रमाइला रमाइला भजनहरू, हाम्रा पवित्र माताज्यूले यति मिठो भजनहरू हामीलाई श्रवण गराउनु भएको छ। यहाँ झन्डै सबैलाई उठेर नाच्न मन लागिरहेको थियो, मलाई पनि नाच्न मन लागिरहेको थियो। एकातिर सहयोग गर्ने सहयोगी दाताहरूको नाम यहाँ आएर वाचन गर्नुपर्ने, मलाई त्यो हतारले गर्दा पनि नाच्न मन लाग्दा लाग्दै पनि आफूलाई कन्ट्रोल गरेर बसिरहेको थिएँ। सबै सुन्दर साथीहरू यति मजासँग रमाउनु भएको थियो, रम्नु भएको थियो। अब यसै गरी रमाउन रम्नको लागि हामी माझ पृथक भजन गायक कृष्ण अर्यालजी आउँदै हुनुहुन्छ। तपाईँहरू धैर्य गर्नुहोला। मलाई लाग्छ उहाँको भजन सुरु भएपछि यत्र तत्र जसले आवाज सुन्नुहुन्छ, भजन सुन्नुहुन्छ, घरका बिछ्यौनाहरूबाट सिरक फालेर यहाँ यो पवित्र स्थलमा आउनुहुन्छ, मलाई आशा छ। त्यसैले तपाईँहरू नजानुहोस्, अहिले बिच बाटोबाट फर्केर आउनुपर्छ। यो चिसोमा कति होरो दोहोरो गर्नुहुन्छ। हाम्रा यहाँबाट स्वयंसेवक साथीहरूले तातो तातो चिया पनि ल्याउँदै हुनुहुन्छ। आदरणीय सुन्दर साथीहरू कतै नजानुहोला, चिया पनि आइसकेको छ। अनि कृष्ण अर्यालज्यू पनि तयार हुनुहुन्छ भजन सुनाउनको लागि। हामी नाच्न तयार छौँ नि।
ओ भाइ,
यसै गरी हामी धर्मधाम जिरौनाबाट अध्यक्ष सेवक बास्तोलाको टिमले हामीलाई 5505 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली उहाँको सिङ्गो टिमलाई अनि सम्मानको लागि म सेवक बस्तोला लगायत उहाँको सम्पूर्ण टिमलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। आदरणीय सुन्दर साथीहरू, कन्जुसाइ नगरिकन उहाँहरू जस्ता सहयोगी मन, सहयोगी हात अनि फराकिला छाती हुने सम्पूर्ण सहयोगी दाताहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हामी यी दुई हातहरू कि सेवा गर्नका लागि अगाडि बढ्छ कि सेवा गर्नेहरूको लागि प्रोत्साहन गर्न, प्रशंसा गर्न र ताली बजाउनका लागि अगाडि बढ्छ। त्यसैले एकचोटि चियाको कपहरू साइडमा राखेर जोरदार ताली बजाइदिनुहोस् सुन्दर साथीहरू। हामी फेरि अझै सहयोग गर्ने सहयोगी दाताहरूको नाम लिएर म आउने नै छु। अहिले भने अब हामी कृष्ण अर्यालज्यूको भजन श्रवण गर्नेछौँ र नाच्नेछौँ। यहाँहरूबाट म केही समयको लागि ओझेल पर्नेछु। जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै, कतै तपाईँलाई लाग्यो मैले सहयोग गर्ने चाहना हुँदा हुँदै सहयोग गर्न पाइनँ भन्ने लाग्छ भने हामीसँग भोलि अझै एक दिन बाँकी छ। तपाईँले सबै खालको तन मन धन वचनले सहयोग गर्न सक्नुहुन्छ। आदरणीय सुन्दर साथीहरू, हामी यही आशा गर्दै म फेरि तपाईँहरूमा जोडिने बाचा गर्दै अहिले भने।
बोलो श्री कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को। आउनुहोस्, एउटा नेपाली नाच्ने भजन सबैजना नाचिदिनु होला र साथमा ताली पनि बजाइदिनु होला भक्तजन।
हे सारा पानी कोही त्यो कम त चिसो छैन, बन्दलाई बन्द गरौँ न भयो।
बोलो श्री कृष्ण कन्हैया लाल की। खै त जयकारै छैन। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। सबैले ताली बजाउनु है त, हुन्छ? हे आगे आगे बाँसुरी वाला, पछि पछि गोपिनी हर, माया नदेऊ दही चोरी खानेलाई, छोडी जाने कृष्णजी हामीलाई। राधे आगे आगे बाँसुरी वाला, पछि पछि गोपीने हरारा। आगे आगे बाँसुरी वाला, पछि पछि गोपीने हरारा। माया नदेऊ दही चोरी खानेलाई, छोडी जाने कृष्णजी हामीलाई। माया नदेऊ दही चोरी खानेलाई, हे माया नदेऊ दही चोरी जानेलाई, गोकुल छोडी मथुरा जानेलाई, ओहो गोकुल छोडी मथुरा जाने। श्री राधे। खै त ताली। हे हिजो राति बुढालीमा थियो हला खला, ओहो हिजो राति बुढालीमा थियो हला खला, कसो गरी विश्व कृष्ण नौनी घिउका डल्ला, कसो गरी विश्व कृष्ण नौनी घिउका डल्ला। आगे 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 बाँसुरी वाला, पछि पछि गोपीले हरारा। आगे आगे बाँसुरी वाला, पछि पछि गोपीले हरारा। माया नदेऊ दही चोरी खानेलाई, गोकुल छोडी पिरिरिरी बंसी बज्यो यमुनाको तीरमा, उड्ने कृष्ण कालेजीको मयूर पङ्ख शिरमा, उड्ने काले कृष्णजीको मयूर पङ्ख शिरमा। आगे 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 गोपीवाला, पछि पछि गोपीले हरारा। आगे आगे बाँसुरीवाला, पछि पछि गोपीले हरारा। माया नदेऊ चोरी खानेलाई गोकुल छोडी मथुरा जानेलाई। माया नदेऊ चोरी खानेलाई गोकुल छोडी मथुरा जानेलाई। आगे आगे बाँसुरीवाला, पछि पछि गोपीले हरारा। आगे आगे बाँसुरीवाला, पछि पछि गोपीले हरारा। ओ पछि पछि गोपीले हरारा। ओ पछि पछि गोपीले हरारा। जय हो। ए यमुनामा खेल्ने हिँड्ने राधा कृष्ण दुवै, हो यमुनामा खेल्ने हिँड्ने राधा कृष्ण दुवै, भोक तिर्खा केही छैन जिस्की हिँड्छन् दुवै, भोक तिर्खा केही छैन जिस्की हिँड्छन् दुवै। आगे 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 बाँसुरीवाला, पछि पछि गोपीले हरारा। आगे आगे बाँसुरीवाला, पछि पछि गोपीले हरारा। माया नदेऊ चोरी खानेलाई गोकुल छोडी मथुरा जाने। जय हो। आहो। ए राधिकाले भक्ति गर्छिन् कृष्ण तिमी काले, हो राधिकाले भक्ति गर्छिन् कृष्ण तिमी काले, अझै हेर वृन्दावनमा सँगै नाच्न थाले, अझै हेर वृन्दावनमा सँगै नाच्न थाले। आगे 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 बाँसुरीवाला, पछि पछि गोपीले हरारा। आगे आगे बाँसुरीवाला, पछि पछि गोपीले हरारा। माया नदेऊ चोरी खानेलाई गोकुल छोडी मथुरा जानेलाई। माया नदेऊ चोरी खानेलाई गोकुल छोडी मथुरा जानेलाई। ओहो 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 गोकुल छोडी मथुरा जानेलाई। बोले श्रीकृष्ण कन्हैयालालको।
बोले कृष्ण कन्हैया लालको। मैले देखिरहेको छु पछाडि बस्ने मित्रहरू, प्रताप दादादेखि लिएर यो पहेँलो रुमाल बाँध्ने सम्पूर्ण मित्रहरूलाई कृपया अगाडि आइदिनु हुन अनुरोध गरेँ मैले। हामी जुन जुन अवस्थामा छौँ सबैजना उठेर नृत्यको लागि तयार भइदिनु होला। सबैजना हामी यो नृत्यमा झुम्नेछौँ। फेरि एकचोटि सबैले हात माथि उठाएर बोलिए कृष्णचन्द्र भगवानको आज की आनन्दको। सबै उठेर नाच्ने। अब वृन्दावनमा लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। सबैजना नाचौँ, जय श्री राधे। सबैजना उठेर नाचौँ। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। राधा कृष्णलाई गोकुलमा भेट भयो। श्री राधे। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जाथे हातैमा समाती, खेल्न जाथे हातैमा समाती। वृन्दावनमा लेट भयो राधा कृष्णलाई बाटैमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। दुईजना साथी, दुईजना साथी, खेल्न जाते हातैमा समाती, खेल्न जाते हातैमा समाती। वृन्दावनमा लेट भयो राधा कृष्ण गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई। श्री राधे। सबैले जय श्री राधे। आज मेरो गाई हेर्ने पालो, आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमा भेट भयो। गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो,
आदरणीय सुन्दर साथीहरू, हामीलाई यसै गरी फेरि सहयोगी हातहरू सहयोग गर्ने दाताहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि हामी सम्मान गरौँ, सम्झौँ, उहाँहरूले गर्नुभएको यो माया ममता र स्नेहको उच्च सम्मान गरौँ। हामीलाई यतिखेर दोलखा मेलुङ 7 निवासी नेत्रबहादुर खड्का, यशोदा खड्का, छोरी आशिका खड्का, ज्ञानेन्द्र खड्काज्यूको मात्र तर्फबाट रु 1010 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरू सम्पूर्ण खड्का टिमलाई, परिवारलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी क्रियोस केसीको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई धामवासी सूर्यप्रसाद उप्रेतीको स्मृतिमा छोरी दुर्गा कुमारी उप्रेतीज्यूबाट यो मन्दिर निर्माणको लागि रु 5005 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ सिसानीबाट। उहाँको सम्पूर्ण उप्रेती परिवारलाई पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। गर्दै उहाँको आमाले रु 2010 रुपियाँ हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ, आमालाई पनि धेरै धेरै धन्यवाद भन्दै सर्वेश खतिवडाज्यूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। श्रीराज शर्माजीले उहाँलाई छिट्टै निको बनाइदियोस्, हामी यही चाहना गर्छौँ। र आमालाई धेरै धेरै धन्यवाद भन्दै भोलिका दिनमा पनि तपाईँहरूले गर्नुभएको सहयोग, सद्भाव र माया सदैव उच्च सम्मान रहनेछ, हामी यही अपेक्षा गर्नेछौँ। यहाँहरू सबै सहयोगी मन सहयोगी दाताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि हार्दिक आभार, प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। म यहाँ सम्मानको लागि श्रीकृष्ण प्रणामी सेवा समिति शाखा श्यामनगर बुढोलीका अध्यक्ष आदरणीय भरतराज सुवेदीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तपाईँ यतातता जता भए पनि भरत सुवेदीज्यू आइदिनु होला, मञ्चमा आइदिनु होला, हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। विद्वान हाम्रा अभिभावक श्री 108 कृष्णमणि महाराजजीको आगमन हुनेछ भोलि। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै सुन्दर साथीहरू आउनुहोला। कार्यक्रम सभ्य र भव्य रूपमा हामीले सफल बनाउनु पर्छ।
सबैजना उठ्नु होला, यहाँ एकै ठाउँ हुनु होला है। सबैजना एउटा भजनमा नाचेर जाने ल। आजको अन्तिम भजन। अब सबैजना गइ त सक्नुभयो, सबैजना उठेर त्यता जानु त। सबैजना एउटा अन्तिम मात्रै है, लास्ट भजन। बाँसको काप्टीरो बजाउन अप्ठ्यारो, बाँसको काप्टीरो बजाउन अप्ठ्यारो। नाच्न पनि अप्ठ्यारो भयो क्या हो, नाच्न पनि अप्ठ्यारो भयो जस्तो छ है।
गुरु महाराज की, प्राणनाथ प्यारे की, आज के आनंद की।
आदरणीय सुनसाजीहरू, हामीले भुल्नु हुँदैन, हाम्रो यो दिव्य कार्यक्रममा ट्र्याक्टर चालकको भूमिकामा रहेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण चालक चित्रसेन चौधरीज्यू, प्रकाश चौधरीज्यू, बालसिंह चौधरीज्यू, गोर्खाली दाजु, मुकेश चौधरीज्यू, यहाँहरू सबैले गर्नुभएको सेवा, सहयोग र सद्भावको उच्च मूल्याङ्कन गर्दै यहाँहरूलाई पनि हामी अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ र उहाँहरूले पुर्याउनु भएको यो सहयोग स्वरूप हामी यहाँहरूलाई सानो सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। आदरणीय चित्रसेन चौधरीज्यू, प्रकाश चौधरीज्यू, बालसिंह चौधरीज्यू, गोर्खाली दाजु, मुकेश चौधरीज्यू, यहाँहरू सबै चालकहरूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।